संसदबाटै 13 जना भ्रस्टचारी नेता पक्राउ, रविले गरे ठुलो काम, गठबन्धनभित्र खैलाबैला मचियो। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर प्रदर्शनमा उत्रिएका नेतृ विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा 13 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। ब्यानर र प्लेटफर्म सहित नाराबाजी गर्दै माइतीघर मण्डलबाट जिल्ला अदालत अगाडि पुगेको अवस्थामा विप्लवका ती कार्यकर्ताहरूमाथि प्रहरीले धरकपट गरेको हो। धरकपटका क्रममा प्रहरी प्रदर्शनमा उत्रिएका विप्लवका कार्यकर्ताहरूको ब्यानर र प्लेट पनि खोसेको छ। पक्राउ परेका सबै कार्यकर्ताहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। अहिले काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको पक्षमा बहस चलिरहेको छ। माधव नेपालले किन दिएर सरकार ढले चेतावनी। सत्ता गठबन्धनका 5 दल सरकारलाई समर्थन गरेका 2 दल र स्वतन्त्र 2 जना सहित 164 सांसदको आरामदायक बहुमतको सरकार छ। प्रचण्ड नेतृत्वको सरकारले पहिलो दल काङ्ग्रेसको बलियो साथ पाएकै छ। गठबन्धनमै समस्या पार्ने गरी नीतिगत कुनै गलत काम भएको देखिँदैन। यस्तो बेला सरकार नै ढल्ने सम्मको चेतावनी सत्ता घटक एक दलका शीर्ष नेताले दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेठ 28 गतेको संसद बैठकमा सरकारप्रति तीव्र असन्तुष्टि मात्र जनाएनन्, सरकार नै ढल्ने चेतावनी दिएका हुन्। सत्ता गठबन्धनका नेता नेपाल पहिलोपटक यसरी सरकारप्रति आक्रामक देखिएका हुन्। उनको गुनासोको तीर बजेट विनियोजन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महततिर तिर्सिएको छ। बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ। यही स्थितिले जाने हो भने सरकार दुर्घटनामा पर्न सक्छ। अध्यक्ष नेपालले भने प्रधानमन्त्री र अर्थमन्त्रीले बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। उनले गोर्खा, डडेलधुरा र नुवाकोटमा मात्र बजेट केन्द्रित गरेको आरोप लगाए। तर बजेटको विषयले मात्र अध्यक्ष नेपाल सरकारप्रति रुष्ट भएका होइनन्। खासमा चैत अन्तिम साता यताका केही घटनाक्रमले उनी दबावमा देखिन्छन्। चैत 25मा वरिष्ठ उपाध्यक्ष मुकुन्द नेउपानेले एकीकृत समाजवादीका पार्टी छाडेको घोषणा गरी बैठक 10मा नेउपाने एमालेमा प्रवेश नै गरे। उनी मात्र होइन, अर्का उपाध्यक्ष केदार नेउपाने पनि एमालेमै फर्किए। जेठ 6मा केन्द्रीय सचिव भागवत विश्वासी, केन्द्रीय सदस्य एवं पूर्व स्वास्थ्य राज्यमन्त्री हिराचन्द्र केसी, केन्द्रीय सदस्य शारदा स्वर्णकार, लुम्बिनी प्रदेश कमिटी सदस्य अमित शर्मा, दाङ जिल्ला अध्यक्ष सुरामणि बेलसावेशले पनि एकीकृत समाजवादी छाडे। 2 महिनाको अवधिमा पार्टीभित्रका केही महत्त्वपूर्ण नेताहरूले पार्टी छाडेपछि माधव नेपाललाई नेताहरू जोगाइराख्ने चुनौती थपिएको छ। यति मात्र होइन, अहिले पनि केही पदाधिकारी एमालेका नेताहरूसँग संवादमा रहेको सूचना उनले पाएका छन्। एकीकृत समाजवादीका विभिन्न तहका नेताहरूसँग छलफल भइरहेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हामीलाई भने कतिपय साथीहरू उच्च तहसँग परामर्श गरिरहनु भएको छ। तल्लो तहदेखि माथिल्लो तहसम्मकै साथीहरू छलफलमा हुनुहुन्छ। साथीहरू एमालेमा आउने क्रममा पनि जारी छ। उनले एमालेसँग संवादमा गरिरहेका एकीकृत समाजवादीका नेताको नाम खुलाउन भनी अस्वीकार गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एकीकृत समाजवादीसँग एकता गर्ने पक्षमा छैनन्। एकता गर्ने प्रस्ताव छैन, यो सम्भावना पनि भएन। स्थायी कमिटी सदस्य समेत रहेका गौतमले थपे प्रवेश गर्ने ढोका खुल्लै राखेका छौँ। एमाले बिस्तारै एकीकृत समाजवादीका नेताहरू तान्ने रणनीति अख्तियार गरिएको छ। संघीयता संसदमा 18 सांसद रहेको एकीकृत समाजवादीबाट सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री छन्। एकीकृत समाजवादीका नेताहरू पनि एमाले पार्टीभित्र खेलिरहेको स्वीकार गर्छन्। तर नेताहरू निरन्तर अर्को पार्टीमा जाँदै गर्दा उनीहरूलाई रोक्ने गरी माधव नेपालले कुनै नयाँ कार्यक्रम ल्याउन सकेका छैनन्। पार्टीको कार्यदिशा निश्चित छैन। एमाले भन्दा वा माओवादी केन्द्रभन्दा आफ्नो पार्टी फरक छ भन्ने देखाउन उनी असफल देखिन्छन्। त्यसमाथि काङ्ग्रेस र माओवादी केन्द्रसँगको गठबन्धनको भरमा रहेको पार्टी भविष्य पनि स्पष्ट छैन। कार्यकर्तामा निराश छ। त्यही भएर अध्यक्ष नेपालले सरकारसँग चर्को असन्तुष्टि व्यक्त गरेर पार्टीभित्रको माहौल बनाउन खोजेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्र रौतहट 1 करोड रुपियाँ बजेट माग गरेका छन् र 12 निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने उनको भनाइ छ। एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले भने हाम्रो पार्टीको इन्टरनेसन बढाउन काम भइरहेको छ, त्यसको सुरुवात बजेटमा देखिन्छ। सत्ता पक्षमै भए पनि कुनै कुराको छलफल नगरी काङ्ग्रेस र माओवादीको मात्रै सरकार जस्तो गरिएको गुनासो उनले गरे। वाक्क लागेर सत्ता छोड्योस् भन्ने बनाउन खोजिरहेको होला। त्यसो गर्दा यो सरकारको बहुमत छुट्न र सरकार ढालो भन्ने खेल त होइन, कतै भइरहेको हुन सक्छ, खतिवड़ाले थपे। त्यसो त सोमबार बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि माधव नेपालले केही नरम भएका छन्। उपाध्यक्ष राजेन्द्र पाण्डे सहित केही सांसद लिएर बालुवाटार पुगेका उनले बजेटबारे प्रचण्ड अर्थमन्त्री डाक्टर महतसँग छलफल गरेका थिए। अहिले हामी सत्ता गठबन्धनमा छौँ, हामी बीच केही समानान्तर पनि हुन सक्नेवाला नेपालले भने अर्को सत्ता बाहिरको गठबन्धन छ, त्यसमा कस्ता कस्ता शक्तिहरू छन्। संविधानमाथि गम्भीर आघात पुर्याउने संहितामाथि विश्वास नगर्ने मात्रै होइन, समाप्त पार्न सक्ने चाहने शक्तिहरू छन्।